नेत्रविक्रम चन्द विप्लब समूहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बाहेक अरूसँग वार्ता नगर्ने बताएका छन्। स्रोतका अनुसार सरकारले गठन गरेको उच्चस्तरीय राजनीतिक वार्ता समितिसँग वार्ता नगर्ने विप्लवको घोषणा छ। सरकारले समितिका संयोजक सोमप्रसाद पाण्डेलाई विप्लवसँग वार्ता गर्न जिम्मेवारी दिएको थियो। प्रधानमन्त्री ओलीले सुझाए अनुसार पाण्डेले पनि विप्लवसँग वार्ताको लागि धेरै पटक प्रयास गरे, तर उनले विप्लव समूहका शीर्ष नेताहरूसँग वार्ता गर्न सकेनन्। यो बीचमा विप्लवले अब वार्ता नै गर्ने हो भने प्रधानमन्त्री ओली बाहेक अरूसँग वार्ता गर्न नसक्ने निष्कर्षमा पुगेका छन्। विप्लव समूहलाई सरकारले प्रतिबन्ध लगाएको छ। सरकारले यो कदमको चौतर्फी विरोध पनि भएको थियो। अहिलेसम्म पनि सरकारले उक्त कदमको विरोध भइरहेको छ। तर विप्लव समूहका केही प्रभावशाली नेताहरूले उत्तेजक अभिव्यक्ति दिन थालेपछि प्रधानमन्त्री ओलीले वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न खोजिरहेका छन्। सोही अनुसार पाण्डेले पनि वार्ताको प्रयास गरे, तर विप्लव समूहले पाण्डेसँग वार्ता गर्न कुनै छनक नै देखाएको छैन। विप्लवले चाहे जस्तो के अब प्रधानमन्त्री ओलीले उनीसँग आफै वार्ता गर्न तयार होलान् त? पक्कै पनि ओली आफैले प्रतिबन्ध लगाएको शक्तिसँग वार्ता गर्न यति सजिलै तयार होलान् भन्न सकिने अवस्था छैन।